नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 14 गते आइतबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अक्टोबर 1 तारिक, आज द्वितीय तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। सरकार र आन्दोलनरत चिकित्सकबीच 6 बुँदे सहमति, आन्दोलनका कार्यक्रम फिर्ता। विमानस्थलबाट 2 किलो 700 ग्राम सुन सहित युवती पक्राउ। सुपथ मूल्य पसलमा 97 रुपैयाँमै चिनी, खसी बोका र च्याङ्ग्रामा प्रति किलो 10 रुपैयाँ छुट। दशैंको मुखमा भित्रियो 2 अर्ब 43 करोडको विद्युतीय गाडी, 2000 युनिट बढीको माग, डेलिभरीको चिन्ता। आयोग गठन नगरेपछि एमालेको चेतावनी, सहमतिप्रति सरकारले धोका दिएको झिकिर। पोखरा विमानस्थलमा चीनबाट सोझै हवाई उडान, अतिरिक्त अन्तर्राष्ट्रिय व्यापार नाका सञ्चालन हुने प्रधानमन्त्री प्रचण्डको भनाई। चीनसँगको मित्रताबाट लाभ लिन नेपाल चुकेको प्रदेश प्रमुख अमित शेरचनको भनाई। सोचे अनुसार सहयोग र लुम्बिनी भित्र्याउन नसकिएको गुनासो। भ्रष्टाचार नियन्त्रण गर्न नीति निर्माणसँगै कार्यान्वयन पक्ष कमजोर रहेको चित्रबहादुर केसीको भनाई। जघन्य र ठूला घटनाका मुद्दा नचलाउने र फिर्ता लिने कुराले राज्यमाथि नै प्रश्न उठेको जिकिर। माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा यस नवलपुरका जिल्ला अध्यक्ष सहित 31 जनाद्वारा पार्टी परित्याग। नेपाल दलित संघको अध्यक्षमा लोकबहादुर विश्वकर्मा मनोनित। मेलाम्ची खोलामा हामफाली बेपत्ता व्यक्तिको शव फेला। सुनसरीमा 120 किलो गाँजा सहित 6 जना पक्राउ। बागलुङका किसानद्वारा कृषिमा प्रविधिको प्रयोगले आम्दानी दोब्बर। भारतमा इस्लामिक स्टेटका आतंकवादी लुकेर बसेको खुलासा। सूचना दिनेलाई 3 लाख रुपियाँको पुरस्कार। महिला भलिबलमा नेपाल भियतनामसँग सोझो सेटमा पराजित र यस वर्षको मनसुन बाहिरिन केही ढिलो हुने, अझै एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना। अब खबरहरू विस्तारमा। सरकार र आन्दोलनरत चिकित्सकबीच सहमति भएको छ। सुरक्षित कार्यस्थलको माग राख्दै आन्दोलनरत स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिसँग उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा गृह मन्त्रालयमा सम्पन्न वार्ताबाट 6 बुँदे सहमति भएको हो। पछिल्लो समयमा मणिपाल अस्पताल पोखरा, माडी चितवन, हेटौँडा, कञ्चनपुर, बेलौरी, लमजुङ, पाटन लगायतका अस्पतालहरूमा घटेका घटनाका दोषीलाई तत्काल पक्राउ गरी कारवाही गर्नुपर्ने र चिकित्सक सुरक्षाको सुनिश्चितता गर्नुपर्ने लगायतका माग संघर्ष समितिले राखेको छ। सहमति पत्रमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निमित्त सचिव डाक्टर दिपेन्द्र रमण श्रेष्ठ र स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेले हस्ताक्षर गरेका हुन्। त्रिभुवन विमानस्थलबाट 2 किलो 700 ग्राम सुनसहित एक विदेशी युवती पक्राउ परेकी छन्। शनिबार दुबईबाट काठमाडौँ आएकी फिलिपिन्सकी युवती सुनसहित पक्राउ परेकी हुन्। उनी फलाई दुबईबाट काठमाडौँ आएकी थिइन्। विमानस्थलको भन्सार जाँच पास सकेर निस्किएका बेला शङ्का लागेर चेक जाँच गर्दा ती युवतीसँग सुन भेटिएको विमानस्थल सुरक्षा कार्यालयका डीआईजी अर्जुन चन्दले बताएका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि वृद्धि गरेको छ। शनिबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 2, डिजेल र मट्टीतेलमा प्रति लिटर 6 रुपैयाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 215 रुपैयाँ बढाउने निर्णय गरेको हो। त्यस्तै हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर 8 रुपैयाँ बढाइएको छ। यो वृद्धिसँगै ग्यासको मूल्य प्रति सिलिन्डर 2110 रुपैयाँ पुगेको छ। पेट्रोलको मूल्य पहिलो वर्ग 4 अलि विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपोबाट बिक्री हुने ठाउँमा प्रति लिटर 182 रुपैयाँ 5 पैसा, दोस्रो वर्ग सुर्खेत र दाङमा 184 रुपैयाँ, काठमाडौँ, पोखरा र दिपायलमा 185 रुपैयाँ पुगेको छ। त्यस्तै डिजेलको मूल्य पहिलो वर्गमा 176.76 रुपैयाँ 5 पैसा, दोस्रो वर्गमा 178 र तेस्रो वर्गमा 179 रुपैयाँ प्रति लिटर कायम भएको छ। आन्तरिक तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 144 रुपैयाँ र अन्तर्राष्ट्रियको तर्फको मूल्य 195 रुपैयाँ अमेरिकी 1 रुपैयाँ 95 पैसा अमेरिकी डलर कायम गरिएको छ। बढेको मूल्य शनिबार राति 12 बजेपछि लागू भएको छ। सरकारले यही असोज 21 गतेदेखि सञ्चालन गर्ने सुपथ मूल्य पसलमा 97 रुपियाँमै चिनी पाइने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार मंसिर पहिलो सातासम्म चल्ने सुपथ मूल्य पसलमा उक्त मूल्यमा चिनी पाइने भएको हो। हाल बजारमा चिनीको मूल्य प्रति किलो 130 रुपियाँसम्ममा बिक्री गरेको पाइएको छ। दशैं र तिहार तथा छठको अवसरमा व्यापारीले चिनीको मूल्यमा एकैपटक 25 रुपियाँ प्रति किलोसम्म बढाएका छन्। यस्तो अवस्थामा साल्ट ट्रेडिङ कर्पोरेसनले 97 रुपियाँमै चिनी बेच्ने भएको हो। सरकारले प्रत्येक वर्षको दशैं र तिहार तथा छुट लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याउँछ। यो समयमा नेपालीहरूले अत्याधिक खर्च र किनमेल गर्ने गर्छन्। वर्षमा सबैभन्दा धेरै किनबेच चल्ने चाडबाडमा उपभोक्ता नठगिउन् भन्ने लक्ष्यसहित सुपथ मूल्य पसल सञ्चालनमा आउने गर्दछन्। सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याउनका लागि 2,32,20,000 रुपियाँ विनियोजन गरेको छ। यसअनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत बिक्री हुने सबै प्रकारका चामल, मैदा, दाल, गहुँ, तोरी, भटमास र सूर्यमुखी तेलमा प्रति किलो प्रति लिटर 7 रुपियाँ छुट दिने जनाइएको छ। कर्णालीको सिमी, गेडागुडी, फापरको दाना, चिनो कागुनोमा प्रति किलो 10 रुपियाँ, जिउँदो खसी, बोका र च्याङ्ग्रामा प्रति किलो 10 रुपियाँ छुट राखिएको छ। यसबाहेक साल्ट ट्रेडिङ कर्पोरेसन मार्फत बिक्री हुने वस्तुमा छुट दिन सरकारले 1 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। दशैं तिहार तथा छठको मुखैमा नेपाली बजारमा करिब 2.5 अर्बको विद्युतीय गाडी भित्रिएका छन्। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन र भदौमा गरी 2 अर्ब 43 करोड 15 लाख 95 हजार रुपियाँ बराबरका 898 युनिट विद्युतीय गाडी, कार, भ्यान र जीप नेपाल भित्रिएका हुन्, जसबाट 1 अर्ब 15 करोड 82 लाख 22 12 हजार रुपियाँ बराबरको राजस्व समेत सङ्कलन भएको विभागको भनाइ छ। समीक्षा अवधिमा 50 किलोवाट ब्याट्री क्षमतासम्मका 255वटा कार, भ्यान, जीप आयात भएका छन् भने 51 किलोवाटदेखि 100 किलोवाटसम्मका 631वटा आयात भएका छन्। यस्तै 101 किलोवाटदेखि 200 किलोवाटसम्मका 9वटा गाडी आयात भएकोमा सोही अवधिमा 201 किलोवाट माथिका जम्मा 3वटा विद्युतीय कार, भ्यान र जीप आयात भएको भन्सारको तथ्याङ्कले देखाएको छ। सोको अतिरिक्त 3 पाङ्ग्रेमा 1494वटा विद्युतीय रिक्सा समेत आयात भएको विभागले जनाएको छ। नेकपा एमाले सरकारले संसद बैठकलाई द्वन्द्व र मुठभेडतर्फ धकेल्न चाहेको दावी गरेको छ। पूर्व सहमति अनुसार सुन तस्करी प्रकरणको छानबिनका लागि सरकारले आयोग गठन नगरेपछि एमालेका सचेतक महेश बर्तौलाले आइतबार संसद बैठकमा साबा र ब्याज सहितको समग्र हिसाब किताब चुक्ता हुने चेतावनी दिएका छन्। सहमतिप्रति सरकारले पुरै धोका दिएको उनले जिकिर गरेका छन्। असोज 14 गते प्रतिनिधि सभाको बैठक बस्दैछ, तर सरकार संसदको बैठकलाई द्वन्द्व र मुठभेडतर्फ धकेल्न चाहन्छ। मुलुकको समग्र राजनीतिलाई अविश्वास, धोकाधडी र आपसी अन्तर्विरोधको पथमा लैजाने चेष्टा गर्दैछ। सचेतक बर्तौलाले भने सुन तस्करीको सम्बन्धमा उच्च स्तरीय छानबिन तथा अनुसन्धानको लागि उच्च स्तरीय जाँचबुझ आयोग बनाउने सहमति भयो। सो सहमतिलाई संसदको बैठकले अनुमोदन पनि गर्यो, तर त्यसलाई कार्यान्वयन गर्न सरकार तयार भएन। उनले अनेकौं बहानाबाजी गर्दै प्रमुख प्रतिपक्षीमाथि मिथ्या भ्रम छर्ने प्रपञ्च चलिरहेको बताए। बर्तौलाले भने असोज 5 पछि धेरै दिनहरू बितिसक्यो, तर आयोग बनेन। सहमतिप्रति सरकारले पुरै धोका दियो। अब यसको साबा र ब्याज सहितको समग्र हिसाब किताब भोलि बस्ने संसदको बैठकमा हुनेछ, उनले हिजो साँझ भनेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड न्युयोर्क र चीन भ्रमणमा जाने भए पश्चात प्रतिनिधि सभाको बैठक आइतबारसम्मका लागि स्थगित गरिएको थियो। प्रचण्ड 2 साता लामो भ्रमणपछि हिजो स्वदेश फर्किएका छन्। यसअघि दलहरूबीच सुन तस्करी प्रकरणमा आयोग गठन गर्ने सहमति भएको थियो। सीआईबीले आफ्नो प्रतिवेदन बुझाइसकेपछि असोज 5 गते आयोग गठन गर्ने गरी भदौ 6 गते सहमति भएको थियो। गत साउन 2 गते हङकङबाट अवैध रूपमा ल्याइएको क्विन्टल सुन जोख्दा 1 क्विन्टल सुन जोग्दा 60 किलो 716 ग्राम सुन त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट पास भएपछि उक्त प्रकरणलाई लिएर गत साउन 10 गतेदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लामो समय संसद अवरोध गरेको थियो। संसदको गतिरोध अन्त्य गर्नका लागि प्रमुख दलहरूबीच दुई बुँदे सहमति भएपछि सदन सुचारू भएको थियो। पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने र दुई देशको हवाई उडानबीच सहकार्य गर्न प्रोत्साहन गर्ने बारेमा सकारात्मक छलफल भएको बताएका छन्। अमेरिका र चीन भ्रमणपछि स्वदेश फर्किएसँगै विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने बारेमा छलफल भएको बताए। उनले दुई देशबीच भएको समझदारीहरू र अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तमा आधारित भई अघि बढाउने सहमति भएको पनि बताएका छन्। नेपालको आवश्यकता अनुसार चिनिया पक्षले अरनीको राजमार्ग मर्मत परियोजनाको चौथो चरण सुरु गर्ने सहमति भएको पनि उनले बताएका छन्। उनले स्याफ्रोबेसी, रसुवागढी र सडक मर्मतका लागि चिनिया पक्ष तयार भएको र हिल्सा सिमकोट सडकको अध्ययन सम्भाव्यता अध्ययन गरी अघि बढाउन सहमत भएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले चीनसँग टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययनलाई तीव्र गतिका साथ अघि बढाउने, काठमाडौँ चक्रपथ सडकको दोस्रो चरणको कार्यान्वयनलाई तीव्रता दिने सहमति भएको पनि बताएका छन्। त्यसैगरी उनले नेपाल चीन रेलवे सहयोगका लागि कार्यदलको 8औं बैठक छिट्टै गर्नेमा सहमति लगायत 12वटा समझदारी पत्रमा हस्ताक्षर भएको बताएका छन्। नेपाल र चीनबीच परम्परागत नाकाका अतिरिक्त अन्तर्राष्ट्रिय व्यापार नाका सञ्चालन हुने उनको भनाइ छ। उनले मुस्ताङको कोराला नाका खोल्नुका साथै किमाथाङका र ओलङचुङ गोला साथै सञ्चालनमा ल्याउने सहमति भएको बताएका छन्। मुस्ताङको कोराला नाकामा चीनले पूर्वाधारमा सहयोग गर्ने सहमति भएको, तिब्बत र नेपालको रेल, हवाई सेवा, विद्युत प्रसारण लाइन सबै क्षेत्रबाट जोडेर ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटीको विषयलाई व्यवहारमा उतार्ने बारेमा छलफल भएको र लासाबाट काठमाडौँ हवाई सेवा पुनः सुचारू गर्न समेत अनुरोध गरेको प्रचण्डले जानकारी दिएका छन्। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पर्वतको कुस्मा नगरपालिका 7 र 8 को सिमानामा रहेको तमादी खोलामा आएको बाढीले पोखरा बागलुङ सडकमा गुडिरहेको जीप बगाउँदा 3 यात्रु बेपत्ता भएका छन्। बागलुङबाट पोखरातर्फ आउँदै गरेको ग 1 ज 6213 नम्बरको जीप साँझ 6:30 बजेतिर हिजो बाढीले बगाउँदा 3 पुरुष सहित गाडी समेत बेपत्ता भएको हो। 4 जना सवार उक्त जीपमा ड्राइभर भने हाम फालेर बाँच्न सफल भएका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी निरीक्षक केशव केसीका अनुसार जीप र हराइरहेका यात्रुको खोजी कार्य भइरहेको छ। घटनास्थलमा प्रहरी र सुरक्षाकर्मीले उद्धार कार्य जारी राखेका छन्। शनिबार साँझ परेको भीषण वर्षाका कारण उक्त खोलामा बाढी आएको हो। सडकमा पुल नभई कजवे पार गर्ने क्रममा जीप बगाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसलाई नेपाल भ्रमणको निम्ता दिएका छन्। संयुक्त राष्ट्रसंघको 78औं महासभामा अमेरिकाको न्युयोर्कमा सहभागी हुने क्रममा महासचिव गुटेरेससँग द्विपक्षीय भेटवार्ता भएको र सो क्रममा आफूले निमन्त्रणा गरेको उनले बताएका हुन्। भेटको क्रममा नेपालले शान्ति प्रक्रियामा गरेको प्रगति, नेपालमा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणका लागि संयुक्त राष्ट्रसंघको सहयोग, संयुक्त राष्ट्रसंघको विकास र सुदृढीकरणमा नेपालको समर्थन तथा संयुक्त राष्ट्रसंघ अन्तर्गत शान्ति स्थापनार्थ कार्यमा नेपालले पुर्याएको योगदानको विषयमा छलफल भएको उनले जानकारी दिएका छन्। सो क्रममा महासचिवलाई नेपाल भ्रमणको लागि पुनः आमन्त्रण गरेको र आफ्नो निमन्त्रणा स्वीकार गरी छिट्टै नेपाल भ्रमणमा आउने उनले उल्लेख गरेका छन्। यस्तै प्रचण्डले एन्टिगुवा र बारमुडाका प्रधानमन्त्रीले आयोजना गरेको United Nations Friends of Vision high level brief कार्यक्रममा प्रमुख वक्ताको रूपमा सम्बोधन गर्दै नेपालले आँखाको उपचारमा हासिल गरेका उपलब्धि प्रस्तुत गरेको जानकारी गराएका छन्। रेडियो सराङकोटका समाचार प्रमुखलाई तीर्थसागर पत्रकारिता पुरस्कारबाट हिजो सम्मान गरिएको छ। पत्रकारिताको माध्यमबाट लोक तथा दोहोरी गीतको क्षेत्रमा उल्लेख्य योगदान पुर्याएको भन्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकीले संस्थाको 5औं साधारण सभाको अवसरमा पुरस्कृत गरेको हो। प्रतिष्ठान गण्डकीका संरक्षक एवं वरिष्ठ लोकदोहोरी गायक प्रजापति पराजुली र संस्थाका अध्यक्ष राजन कार्कीले दोसल्ला चेक र सम्मान पत्रले पुरस्कृत गरे। सो अवसरमा बोल्दै संरक्षक प्रजापति पराजुलीले लोक तथा दोहोरी गीतको नजिक रहेर प्रतिष्ठानको उन्नयन र विकासको लागि कलम चलाउने पत्रकारलाई सम्मान गर्न पाउँदा खुसी लागेको बताए। उनले हरेक कुरामा दुःख र परिश्रमले मात्रै उचाइमा पुर्याउने बताए। अहिले दोहोरीमा लाग्नेहरूले आफू अनुशासनमा बस्दै राज्यले दिने सेवा सुविधाको बारेमा पनि ध्यान दिन आग्रह गरे। सोही अवसरमा संस्थाले नरबहादुर स्मृति पत्रकारिता पुरस्कार 2080बाट लोकदोहोरी गायिका सरस्वती परियारलाई पुरस्कृत गरेको छ। दोसल्ला चेक र सम्मान पत्रले उनलाई पुरस्कृत गरेको हो। पत्रकारिता र लोकगान विधा गरी यी दुवै पुरस्कार प्रतिष्ठान गण्डकीले सञ्चालन गर्दै आएको छ। संस्थाका अध्यक्ष राजन कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा लोकगायिका शान्ति गुरुङ, प्रतिष्ठानका संरक्षक यमबहादुर गुरुङ, केन्द्रीय सचिव त्रय जीवन दाहाल, शङ्कर बिरही गुरुङ, घनश्याम रिजाल, निवर्तमान अध्यक्ष सुरेन्द्र गुरुङ, प्रतिष्ठान नवलपरासीका अध्यक्ष बुद्धिनाथ घिमिरे, वरिष्ठ उपाध्यक्ष माया गुरुङ र सचिव रामजी पौडेल लगायतले आफ्ना भनाई राखेका थिए। सो अवसरमा संस्थाले अध्यक्ष, सचिव र कोषाध्यक्षका प्रतिवेदन पास गरेको सचिव रामजी पौडेलले जानकारी दिएका छन्। लुम्बिनीका प्रदेश प्रमुख अमित शेरचनले छिमेकी मुलुक चीनबाट नेपालले अपेक्षाकृत लाभ लिन नसकेको बताएका छन्। चीनको 74औं राष्ट्रिय दिवसको अवसरमा नेपाल चीन मैत्री समाज लुम्बिनीले बुटवलमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा शेरचनले चीन नेपालको असल र सहयोगी छिमेकी भए पनि नेपालको आफ्नै कमजोरीका कारण अपेक्षाकृत लाभ लिन नसकेको औल्याएका हुन्। नेपालको निरन्तरको राजनीतिक अस्थिरता र नेपालका प्रधानमन्त्रीहरूको चीन भ्रमणका क्रममा धेरै क्षेत्रमा सहमति गर्ने तर कार्यान्वयन पक्ष कमजोर हुँदा चीनको विश्वास जित्न नसक्दा सोचे अनुसार सहयोग र लगानी भित्राउन नसकिएको शेरचनले बताएका छन्। 2007 साल यता पञ्चायत, बहुदल र गणतन्त्र गरी सबै व्यवस्थामा कुनै सरकार 5 वर्ष स्थिर हुन नसक्दा चीनलाई विश्वासमा लिन सकिएन। शेरचनले भने, अब धेरै क्षेत्रमा सहयोग माग्न भन्दा नेपालको व्यापार घाटाको मुख्य कारण बनेको इन्धन आयात घटाउन विद्युतीय सवारी साधन नेपालमै उत्पादन वा एसेम्बल र नेपालका सबै खाले प्राकृतिक स्रोत साधनको भरपूर सदुपयोगमा चीनसँग सहकार्य गर्ने विषयमा केन्द्रित हुन आवश्यक छ। माओ सेतुङले नयाँ चीन स्थापना गर्नु अघि चीनको आर्थिक अवस्था नेपालको भन्दा खराब रहेको र चिनिया नागरिकको अथक मेहनत र अनुशासनले अहिले विश्वकै शक्तिशाली अर्थतन्त्र भएको देश बनेको शेरचनले उल्लेख गरेका छन्। नेपालले एक चीन नीतिलाई कडाइका साथ पालना गर्नुपर्ने भन्दै शेरचनले अहिलेको आर्थिक सङ्कटबाट मुक्ति पाउन चीनको सहयोग लिन सरकार र दलहरूको ध्यान जानुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका नेता एवं सांसद भानुभक्त जोशीले पार्टीभित्र अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच खटपट नभएको दावी गरेका छन्। पार्टीका बैठकहरूमा नेताहरूको कुरा सुन्दा खासै समस्या देखिँदैन। हामी एउटा पार्टीबाट विद्रोह गरेर नयाँ रूपमा आएकाले सचेत छौँ भन्नुहुन्छ, तर मिडियामा आउँदाखेरि अर्कै झझल्को आउने गरेको छ। सम्मानित नेता झलनाथ खनालले पनि नराम्रो मनसाय वा विरोध नसम्झनुहोला भन्नुभएको छ। अहिले नेकपा एकीकृत समाजवादी मात्र होइन, सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध गराउन लाग्नुपर्ने बेला पार्टी र देशकै नेतृत्व सम्हालिसकेका नेताले पार्टी विभाजन गर्नुहोला भन्ने लाग्दैन। उनले भने मुलुकको बिग्रँदो आर्थिक अवस्था सुधार्न सबै राजनीतिक दलहरू मिलेर छलफल चलाउनु पर्ने आवश्यकता पनि जोशीले औल्याएका छन्। उनले भने अहिले संघ र प्रदेशमा गरी 884 माननीय छौँ, 7 प्रदेश र 753 पालिकामा सरकार छन्, तर सोचे अनुसारको परिणाम दिन सकेका छैन। मुलुकले साधारण खर्च नै धान्न नसक्ने अवस्था आयो। यसबारे सधैँ सबै पार्टीले सानातिना मतभेद बिर्सेर छलफल चलाउनु पर्छ। अब हामीले आफ्ना कमी कमजोरी सच्याउनु पर्छ। द्वन्द्व बढाउने भन्दा पनि काम गर्नुपर्छ भन्ने पक्षमा छौँ। जनताको साथमा समाजवादी भन्ने आफ्नो पार्टीको जागरण अभियान सुदूरपूर्वको काँकड भिट्टामा सुरु भएर असोज 28मा सुदूरपश्चिमको महेन्द्रनगरमा गएर टुङ्गिने पनि उनले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मुलुकमा भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने सन्दर्भमा नीति निर्माण र कार्यान्वयन पक्ष कमजोर रहेको बताएका छन्। शनिबार राष्ट्रिय समाचार समितिसँगको कुराकानीमा उनले राजनीतिक दल, सरकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सरकारी वकिल कार्यालयबाट भएका निर्णयले सुशासन कायम गर्ने सिलसिलामा चुनौती खडा गरेको धारणा राखे। पूर्व उपप्रधानमन्त्री केसीले भने हाम्रा नीति निर्माणमै कमजोरी छ, कार्यान्वयन गर्ने पक्ष त झन कमजोर छ। पैसाको मोलमोलाइको अभियोगमा आयोगका पदाधिकारी नै संलग्न भएको घटना विगतमै बाहिरियो। मुद्दा चलाउन पर्नेलाई सरकारी वकिलले नीति निर्माताका नाममा छोड्यो। हामीले अविलम्ब गरेको कर्णाली सत्ता जिम्मेवार व्यक्ति र नीति निर्माताप्रति जनतामा असाध्यै ठूलो निराशा रहेको बताउँदै उनले जनताको यो निराशालाई गलत साबित गर्न सरकार, राजनीतिक दल र संसदले जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने खाँचो औल्याएका छन्। कैयौं घटनामा सरकारी वकिलले के गर्छ भने जनताले नियालिरहेकामा जघन्य र ठूला घटनामा संलग्नका मुद्दा नचलाउने र फिर्ता लिने कुराले कानुनी राज्यमाथि नै प्रश्न उठेको उनको विश्लेषण छ। उनले भने देशलाई यो स्थितिमा पुर्याउन समाजको अगुवाई गर्ने हामी राजनीतिक नेतृत्वले यो नै वातावरण तयार गरेका हौं। संस्कृति, सम्पदा, भूगोल, चलन, प्राकृतिक स्रोत र साधनका हिसाबले हाम्रो मुलुक संसारकै समृद्ध रहे पनि हाम्रा गलत अभ्यासले जनतामा केही हुन्न भन्ने भाव फैलिएको बताउँदै अध्यक्ष केसीले बालबच्चालाई अंग्रेजी सिकाउने, त्यही खुवाउने र लाउने प्रवृत्तिले राष्ट्रियता झन कमजोर भएको बताएका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी पार्टी पूर्वी नवलपरासीका जिल्ला अध्यक्ष सहित 31 जना जिल्ला र प्रदेश तहका नेताले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। जिल्ला अध्यक्ष झबिलाल राणा सहितका नेताले प्रेस विज्ञप्ति जारी गर्दै कम्युनिस्ट विचारधाराबाट विचलन नहुने तर नेकपा यसमा नरहने भन्दै संयुक्त रूपमा राजीनामा दिएका हुन्। पार्टी केन्द्रीय कमिटी र प्रदेश कमिटीलाई पटक पटक ध्यानाकर्षण गराएको भए पनि सुनवाई नभएको भन्दै राजीनामा दिएको जिल्ला उपाध्यक्ष प्रेमनारायण पाण्डेले बताएका छन्। पार्टी परित्याग गर्नेमा जिल्ला अध्यक्ष झबिलाल राणा, उपाध्यक्ष तथा युवा संघका जिल्ला इन्चार्ज प्रेमनारायण पाण्डे, जिल्ला कमिटी उपसचिव हुमकान्त पराजुली, गोविन्द सुनार, प्रदेश कमिटी सदस्य श्याम प्रसाद भुर्तेल, खगराज कणेल, रामप्रसाद पाण्डे, समाजवादी प्रेस संगठनका केन्द्रीय सदस्य खगेन्द्र पराजुली, युवा संघका जिल्ला अध्यक्ष सुन्दर जङ कुँवर लगायतका रहेका छन्। जिल्लामा प्रदेश अधिवेशनको समयमा पार्टीको जिल्ला इन्चार्ज र जिम्मेवारीको विषयमा असन्तुष्टि राख्दै आएका थिए। नेपाली कंग्रेसको भातृ संस्था नेपाल दलित संघको अध्यक्षमा लोकबहादुर विश्वकर्मा नियुक्त भएका छन्। सभापति शेरबहादुर देउवाले 10 वर्षभन्दा लामो समयदेखि अधिवेशन हुन नसकेर विघटित अवस्थामा रहेको दलित संघमा अध्यक्ष मनोनित गरेका हुन्। मुख्य सचिव कृष्णप्रसाद पौडेलले सभापति देउवाले विधानको धारा 42(1) च बमोजिम संघको अध्यक्षमा सुर्खेतका लोकबहादुर विश्वकर्मालाई मनोनित गरेको जानकारी दिएका छन्। कंग्रेसले पार्टीका भातृ संस्थाहरूले अधिवेशन गर्न नलागेकोमा त्यस्ता संघ संगठनहरू विघटन गरी सभापतिलाई गठनको अधिकार दिएको छ। सभापति देउवाले यसअघि नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, नेपाल महिला संघ लगायत संस्थाहरूमा अध्यक्ष सहित सदस्यहरू समेत मनोनित गरिसकेका छन्। केन्द्रीय कार्यसमितिले दिएको अधिकार बमोजिम देउवाले सबै भातृ संस्थामा आफ्नै पक्षका नेताहरूलाई मनोनित गरेका हुन्। उपसभापति पूर्णबहादुर खड्का, विश्वास पात्र लोकबहादुर यसअघि 2079 को निर्वाचनमा समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्यको उम्मेद्वार रहेका थिए। सिन्धुपाल्चोक जिल्लाको मेलाम्ची नगरपालिका 11 फट्टे स्थित बाटोको छेउमा लगाएको पर्खालबाट हामफाली बेपत्ता भएका व्यक्तिको शव सशस्त्र प्रहरीले हिजो फेला पारेको छ। सोही जिल्लाको हेलम्बु गाउँपालिका 6 घर भई काठमाडौँ महानगरपालिका 6 महाङ्काल बस्दै आएका 64 वर्षीय विष्णुप्रसाद गजुरेल असोज 11 गते उक्त खोलामा हामफाली बेपत्ता भएका थिए। सो घटनाबारे जानकारी पाउन साथै उनको खोजी कार्यको लागि सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस मेलाम्चीबाट सशस्त्र प्रहरी नायब परीक्षक राजेश फुयालको कमान्डमा खटिएको सुरक्षा फौजले उनको शव मेलाम्चीको ढकाल खहरे स्थित इन्द्रावती खोलाको बीच भागमा फेला पारेको हो। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चतरापुल नजिकै 120 किलो गाँजासहित प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। प्रहरीले बराह क्षेत्र जाने सडकबाट प्रदेश 102 050 प 6304 नम्बरको मोटरसाइकल र BR 02 R 9994 नम्बरको जीपमा लैजाँदै गरेका गाँजासहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारतका 36 वर्षीय मोहम्मद सिराज, 20 वर्षीय अस्ताजु आलम, 19 वर्षीय नसिम आलम, 52 वर्षीय ओमप्रकाश रजक, सुनसरीका देवानागञ्ज नगर गाउँपालिका 5 बस्ने 31 वर्षीय ओमप्रकाश शाह र 20 वर्षीय शिवम शाह रहेका छन्। नियन्त्रणमा लिएका गाँजा, जीप र मोटरसाइकल पक्राउ परेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीमा पक्राउ गरी जिल्ला प्रहरी कार्यालय सुनसरी लगिएको जनाइएको छ। बागलुङका किसानले कृषिमा आधुनिक प्रविधिको प्रयोग बढाएका छन्। हाइटेक टनेल, थोपा सिंचाई र मिल्चिङ प्रविधि मार्फत किसानले कृषिजन्य वस्तुको उत्पादन र आम्दानी दुवै बढाउन सफल भएका हुन्। आधुनिक प्रविधिको प्रयोग गर्दै आम्दानी बढाउनेमा किसान त्रिलोचन सापकोटा पनि रहेका छन्। 3 दशकभन्दा बढी समयदेखि कृषि पेसामा सक्रिय बागलुङ नगरपालिका 4 ढोडेनीका सापकोटाले प्रविधिको प्रयोगपछि आम्दानी दोब्बर भएको बताएका छन्। उनले हाल 12 रोपनी जग्गामा 9वटा हाइटेक टनेलमा खेती गरेका छन्। सापकोटाले प्रत्येक प्लास्टिक टनेलमा थोपा सिंचाई र मल्चिङ प्रविधि पनि अपनाएका छन्। उनले कालीगण्डकी पशुपालन तथा कृषि फार्म कम्पनी अन्तर्गत गाई भैँसीको पिसाबलाई शुद्धिकरण गरी प्लास्टिक टनेलसम्म पुर्याउने व्यवस्था समेत मिलाएका छन्। व्यावसायिक कृषि र पशुपालन 32 वर्षदेखि गरिरहेको छु, तर पछिल्लो 5 वर्ष यता मात्रै कृषिमा आधुनिक प्रविधिको प्रयोग सुरु गरेपछि वार्षिक आम्दानीमा दोब्बर वृद्धि भएको उनले सुनाएका छन्। 12 रोपनी जग्गामा 9वटा प्लास्टिक हाइटेक टनेल र अन्य खाली जग्गामा तरकारी खेती गरेको उनले बताएका छन्।
सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा एमाले कोशी प्रदेश अध्यक्षका लागि नेताहरू विनोद ढकाल र घनश्याम खतिवड़ाले उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्ष पदका लागि खतिवड़ा र ढकालको उम्मेदवारी दर्ता भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। ढकालको प्रस्तावकमा मुकेश बुढाथोकी र समर्थकमा महेश भट्टराई रहेका छन्। यस्तै खतिवड़ाको प्रस्तावकमा रामप्रसाद दंगाल र समर्थकमा छत्रपति प्याकुरेल रहेका छन्। अन्य पदका लागि उम्मेद्वारहरूले मनोनयन दर्ता भइरहेको निर्वाचन आयोगले जनाएको छ। उम्मेदवारी दर्ता भइसकेपछि उम्मेद्वारको नामावली प्रकाशन गरिएको छ। नेतृत्व चयनका लागि आइतबार बिहान 11 देखि अपराह्न 4 बजेसम्म मतदान हुनेछ। प्रदेश समितिमा अध्यक्ष, एक उपाध्यक्ष, एक सचिव र 2 उपसचिव निर्वाचित हुनेछन्। एमाले कोशी प्रदेश समिति पदाधिकारी सहित 215 सदस्यीय हुनेछ। अध्यक्षमा उम्मेदवारी दिएका ढकाल विराटनगर निवासी हुन् भने खतिवड़ा लेटाङका रहेका छन्। एमाले कोशीको अधिवेशन पार्टी अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार उद्घाटन गरेका थिए। सराङ्गकोट खबरमा अब भारत विदेशका खबर। भारतमा इस्लामिक स्टेट IS का 3 जना आतंकवादी लुकेर बसेको खुलासा भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईले लुकेर बसिरहेका आतंकवादीको खोजी कार्य जारी राखेको छ। एनआईले लुकेर बसेका आतंकवादीहरूको सूचना दिनेलाई 3 लाख रुपियाँ पुरस्कार दिने घोषणा समेत गरेको छ। आतंकवादीहरू लुकेर बसेको आशंकामा पुणे प्रहरी र एनआईए टोलीले मध्य दिल्ली क्षेत्रमा छापा मारेको छ, तर अहिलेसम्म कुनै सुराग फेला परेको छैन। अहिले गुप्तचर निकायहरू पनि उनीहरूको खोजीमा जुटेका छन्। प्रहरीका अनुसार मोहम्मद शाहन बाज आलम उर्फ सफी, मजामा उर्फ अब्दुल्ला, रिजवान अब्दुल हाजी अली र अब्दुल्लाह फ्याज शेख नामका आतंककारी लुकेर बसेको बताइएको छ। एनआईएफले पन्जाब, हरियाणा, राजस्थान, उत्तर प्रदेश र उत्तराखण्डका धेरै ठाउँमा छापा मारेको छ। छापा मार्दा ठूलो संख्यामा पेस्तोल, गोली र अन्य शंकास्पद वस्तुहरू पनि बरामद भएको छ। एनआईएले IS Pune module मामिलाका 7 जनालाई पक्राउ समेत गरेको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानमा अवस्थित रहेको छ। साथै नेपालमा हाल पश्चिम बंगाल र आसपासको क्षेत्रमा रहेको न्यून चापीय क्षेत्रको समेत प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। साथै कोशी, मधेस, बागमती र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति भने कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। सरकार र आन्दोलनरत चिकित्सकबीच 6 बुँदे सहमति, आन्दोलन फिर्ता। विमानस्थलबाट 2 किलो 700 ग्राम सुनसहित युवती पक्राउ। पर्वतमा जीप बगाउँदा 3 जना बेपत्ता। सुपथ मूल्य पसलमा 97 रुपैयाँमै चिनी, खसी बोका र च्याङ्ग्रामा प्रति किलो 10 रुपैयाँ छुट। पेट्रोलियम पदार्थमा फेरि मूल्य वृद्धि, ग्यासको भाउ सिलिन्डरमा 215 रुपैयाँले बढ्यो। दशैंको मुखमा भित्रिय 2 अर्ब 43 करोडको विद्युतीय गाडी, 2000 युनिट बढीको माग, डेलिभरीको चिन्ता। आयोग गठन नगरेपछि एमालेको चेतावनी, सहमतिप्रति सरकारले धोका दिएको जिकिर। पोखरा विमानस्थलमा चीनबाट सोझै हवाई उडान, अतिरिक्त अन्तर्राष्ट्रिय व्यापार नाका सञ्चालन हुने प्रधानमन्त्रीको प्रचण्डको भनाई। चीनसँगको मित्रताबाट लाभ लिन नेपाल चुकेको प्रदेश प्रमुख अमित शेरचनको भनाई। सोचे अनुसार सहयोग र लगानी भित्राउन नसकेको दावी गुनासो। माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा यस नवलपुरका जिल्ला अध्यक्ष सहित 31 जनाद्वारा पार्टी परित्याग। नेपाल दलित संघको अध्यक्षमा लोकबहादुर विश्वकर्मा मनोनित। सुनसरीमा 120 किलो गाँजासहित 6 जना पक्राउ। भारतमा इस्लामिक स्टेटका आतंकवादी लुकेर बसेको खुलासा। सूचना दिनेलाई 3 लाख पुरस्कारको घोषणा। महिला भलिबलमा नेपाल भियतनामसँग सोझो सेटमा पराजित र देशभर आंशिकदेखि सामान्य बदली। कोशी, मधेस, बागमती र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।